मौरी पालकले चाहिँ नि तपाईहरुले नि मौरी पालक आफ्नै तरिकाबाट पाल्नु भएको छ भने चाहिँ नि मौरी पालकले चाहिँ नि माैरीको घार पनि सरसफाइ गर्न आवश्यक छ। यहाँ चाहिँ मेरो माैरीको घार हो, मैले आफैले बनाएको। यो चाहिँ आफ्नै साइजले बनाएको 14 फ्रेम। जुन यो साइज चाहिँ जति ठुलो बनाउनु पनि हुन्छ है, यो साइज चाहिँ र यो साइज चाहिँ ठ्याक्कै मिल्नै पर्छ। यो चाहिँ इन्टरनेसनल साइज हो है, किनकि यो साइजले खासै फरक पर्दैन भने यो साइज चाहिँ ठ्याक्कै फ्रेम गर्नुपर्छ। फ्रेम चाहिँ सबै इन्टरनेसनल फ्रेमै हुन्छ, अरू बनाएको र आफूले बनाएको ठ्याक्कै गर्नुपर्छ है। यहाँ चाहिँ यत्तिको फोहोर छ, यसले चाहिँ टकटकाउनु पर्छ। यसरी मजाले सरसफाइ गरेर यो मात्रै गर्ने होइन कि म यसको चाहिँ अर्कोको घरको मौरी पनि यहाँ सिफ्ट गर्नेछु र त्यो घरमा पनि मैले सरसफाइ गर्नेछु, किनकि यो अब त्यो माैरीको चाको मात्र हेरेर हुँदैन है, त्यो भित्र पनि धेरै किराहरू के केले खाएको हुनसक्छ। त्यही भएर आज नयाँ नयाँ त होइन, घार सरसफाइ गरेर चाहिँ नि मलाई चाहिँ त्यो पहिलेको घरको चाहिँ नि यहाँ सिफ्ट गर्नेछु। यसरी यहाँ के के धुलो मैलो बस्छ, यसरी सरसफाइ गर्नुपर्छ। ल अब यत्तिको भयो, यत्तिको भयो सरसफाइ। अब जुन मैले चाहिँ यो घरको माैरीको चाहिँ यहाँ सिफ्ट गर्न लगाइरहेको छु, त्यो घरको मौरी मेरो यसमा सिफ्ट गरेर त्यो घरको चाहिँ सरसफाइ गर्ने हो भनेपछि यसलाई चाहिँ नि पहिला यसलाई चाहिँ यसरी ठ्याक्कै यो लग लगाइदिउँछ, ल झर्छ भनेर यसरी ट्याक्कै ल हेर्नु है, मैले मजाले काम गरिरहेको छ। यसलाई चाहिँ ठ्याक्कै के गर्नुपर्छ भने यसलाई जुरुक्क उठाएर जुरुक्कै उठाउने हो, यसलाई केही नगर्ने। यसरी आमा वाइट यहाँ राखिदिने। अब यहाँ मौरी आयो, त्यहाँ मौरी आयो, ल देख्नुभयो नि। अब त्यसलाई चाहिँ अब पहिलाको ठाउँको मौरीमा चाहिँ यो राखिदिने हो। यिनीहरूले आउन सुरु गर्यो, ल मौरीभित्र छिर्यो, हेर्नु मौरीभित्र छिर्दैछ। यसरी मौरी छिर्न सुरु गर्यो, बिचमा पार्नुपर्छ। मौरीले पलाउन मजाले ल्याएर रहेछ। यसलाई अब यो जुन मेरो पुरानो यहाँ यति धेरै कमिलो रहेछ, यो कमिलो किराहरू पनि हुनसक्छ। यी किराहरू, यो चाहिँ खपटे किरा भन्छ। यसले चाहिँ यो खपटे किराले चाहिँ नि मैनको चाकहरू खाइदिन्छ। हेर्नु यो खपटे किरा मौरी, यसले मारिदिनै पर्छ। ल यहाँ पनि एउटा छ। अब जुन मौरी घर सिप गर्न लाग्छ यो चाहिँ यसरी राख्ने। यहाँ पनि रहेछ, यो एउटा पनि, यसलाई पनि मारिदिएँ। यो चाहिँ खपटे यहाँ पनि छ, मऱ्यो त्योभित्र। यसलाई चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। ल यहाँ मौरी आइरहेछ, उनीहरूलाई के डिस्टर्ब। ल यस्तोको टस्सै राखिदियो, एउटाले टोक्यो पनि, ल एउटाले टोकिदियो पनि ठ्याक्कै, किनकि रिसायो। मह पनि रहेछ यो मह, यो चाहिँ देखेन क्या हो। मह रहेछ है, महलाई चाहिँ निकाल्नु हुँदैन, यो अस्ति निकालेको यहाँबाट पनि यसरी सिप गरिदिनुपर्छ। रिसाइरहेछ मौरीहरू, के गर्नु, यहाँ धुवाँ पनि छैन। आमामा यहाँ चाहिँ टन्नै नै गरेको रहेछ म त, यो चाहिँ खानै पर्ने भयो जस्तो देखिन्छ है। ल हेर्नु त, आमामा कति धेरै, यता पनि छ होला। आमामा रहेछ है, बच्चा पनि टनक्कै पारेर रहेछ। यो चाहिँ छेउमै राख्छु, मिल्यो भने त खानु पऱ्यो यो त। बच्चा पनि रहेछ, मह पनि रहेछ है। आमामा यहाँ पनि रहेछ फेरि, यहाँ त मह त टनक्कै पो गरेर रहेछ अहिले। आमामा ल हेर्नु, यो माथि माथिको चाहिँ सबै मह हो, अस्ति भर्खरै काटेको यहाँ यो मह पुरै हो यो। तल तलको त बच्चा हो, माथि माथि पुरै मह रहेछ। मह पो टन्नै गरेर रहेछ, फेरि बच्चा पनि बनाइरहेको रहेछ। अहिले त यो अफ सिजन हो है, यो खासै मौरी त बच्चा चाहिँ नगर्नुपर्ने। म त मौरी नि तपाईँले यी मौरी म टन्नै गरेर रहेछ है। आमा ल अफ सिजनमा पनि मह गर्दो रहेछ है। अझै मात्र मैले हेरेको धेरै पहिल्यैदेखि, अस्ति एकपल्ट काट्न चाहिँ काटेको थिएँ मह, होस् है अब चाहिँ भनेर हेरिनँ, मह त टन्नै रहेछ। ल जोस् यसरी सरसफाइ गर्नुपर्छ। अब मह पनि रहेछ है, मह पनि काट्नुपर्छ, तर माैरीको घार सरसफाइ चाहिँ यसरी गर्नुपर्ने हो। यो ल यहाँ चाहिँ छुट्नलाई हो कि क्या, यो चाहिँ भाले कोष टन्नै रहेछ फेरि। यो भाले कोष चाहिँ छेउतिरै राख्नुपर्ने हो, निस्किन पनि लागेको रहेछ, भाले कोष पनि रहेछ है, मह पनि रहेछ। यो छेउतिरै होस् यो चाहिँ, किनकि यो भाले मलाई चाहिरहेछ अरे। भाले मौरीलाई के गर्ने, छुट्याउन अहिले मिल्दैन। आमा म त यहाँ पनि रहेछ। त्यत्तिकै आमामामा ल हेर्नु म फेरि कस्तो मजाले सिल लगाएको रहेछ, पोलन पनि रहेछ। कुन अब भाले धेरै बुनेको रहेछ यिनीहरूले, यिनीहरू जान जान छुट्न लागेको रहेछ क्या हो। यस्तो यो यसलाई पनि मारिदिनुपर्छ। यहाँ धेरै किरा लागेको थियो, अलिकति अलिक देखेको थिएँ, त्यही भएर सरसफाइमा लागेको है। यहाँ त मह पनि रहेछ। अब सक्न सक्न लाग्यो, नरिसाउनु। ल यसमा झन् लास्टमा मह नै हुन्छ। आमामामा यो पनि मह रहेछ। ल ल आमा लास्टमा त बच्चा त पार्दै पार्दैन, मह मात्रै हुन्छ। यसरी मौरीलाई सिप गरेर सिप गर्न सकेँ है। अब चाहिँ अलिकति मौरी आउनु बाँकी छ। अब यो यति गरेपछि जुन यहाँको पहिलाको यो सिप गरेर सरसफाइ गर्दाखेरि चाहिँ नि यताको अनि त्यहाँको जति फट्याङ किराहरू हुन्छ चाहिँ मार्न सकिन्छ। अहिले म देखाइदिन्छु कि त्यहाँ धेरै नै ऊ लागेको छ। यो चाहिँ झार्नै पर्यो। ल यहाँ पनि रहेछ खपटी किरा, यहाँ चाहिँ सिध्याउनै पर्छ। यसले धेरै अरू बच्चा जन्माउँछ। यस्तै खपटी किरा के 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 लाग्छ भनेर हेरिराख्नुपर्छ। मौरी चाहिँ झर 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 तिमीहरूलाई झर झर छोट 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 यसलाई झन्डै टोक्यो। यतिको होस् नि, एउटा चाको चाहिँ निकालिदिएँ। अब त्यहाँको मौरी पो कसरी निकाल्ने? धुवाँ दानी पनि ल्याएको छैन है। ढिलो हुन्छ होला त्यो मौरीले छोड्नको लागि। अब यसले चट्टै लगाइदिने, किनकि अहिले पनि जाडै छ। ल यसले लगाइदिने, हावा चलेर फेरि ठिक्क हावा चलेर भरभर गर्यो। यसरी सिप गर्नुपर्ने थियो। यहाँ अलिकति हावा चलेर बर्बाद गर्यो। ल सिप गर्न सकेँ, यति हो है माैरीकाे घार सरसफाइमा चाहिँ नि। अब चाहिँ देखाउँछ जुन मेन घार चाहिँ नि किन त्यसरी सरसफाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ नि यहाँ छ क्या। ल हेर्नु है, यसले अन्डा पार्छ है। यो देख्नुभयो होला, यो मेन खतरा हो यो, यसलाई पनि मारिदिनुपर्छ। ल यहाँ चाहिँ नि यो साङ्लो पनि रहेछ, देखिन्छ साङ्लो, यो चाहिँ साङ्लो है, साङ्लो। यहाँ विभिन्न यो पुतली यो साङ्लोलाई पनि मारिदिएँ। यत्रो ठुलो साङ्लो अस्तिदेखि देखेको थिएँ, यो निकाल्नै नसकेको थिएँ है। यसलाई सक्यो, यसलाई ल हेर्नु, यसलाई टाउको चाहिँ नि भस्मै गरिदिएको छु। यसलाई टाउको चाहिँ यसरी पिचक्क पारिदिएर ल पठाओस्, ल हिँड्छ। अब यसरी हिँड्यो, अब मऱ्यो यहाँ। यसरी हेर्नु है, बाहिर मात्र सरसफाइ। यो चाहिँ यो जुन यो माैरीको मह खाने पुतलीहरूको चाहिँ नि हुन्छ, अन्डाहरू हुन्छ है। यहाँ धेरै भयो सरसफाइ नगरेको। ल हेर्नु कति धेरै यहाँ किराहरू छ। यो चाहिँ नि माैरीको लागि एकदम घातक हो। यो बिस्तारै बिस्तारै ल हेर्नु, यसलाई चाहिँ कसरी उठाउने भने यसरी उठाएर अनि माथि नै टकटक्याउँछु। यहाँ पनि होला मौरीलाई चाहिँ यो मौरी बस्यो क्या, त्यही भएर यसरी मौरीलाई चाहिँ उठाएर यहाँ दिने, ल जाओस्, यसलाई गरिदिने। यहाँ एउटा पनि यो पनि खत्तमको, यो उडेर जान्छ जुन चाहिँ नि। यसैले धेरै अन्डा पार्ने चाहिँ नि। यो उसको चाकमा अलिक टोक्ने टोक्ने खालको एउटा सानो कमिला जस्तैको हुन्छ, तर यो खतरा, यो धेरै मौरी हुन्छ है, धेरै माैरीकाे घारभित्र हुन्छ।
मौरी पाल्नुभन्दा यो सरसफाइ गर्नुमा चाहिँ नि धेरै ध्यान दिनुपर्छ। ल यहाँ पनि रहेछ, त्यो देख्नु भएन होला, सानो सानो कमिलो जस्तै छ भने यो भित्र चाहिँ नि यो जुन यो माैरीको चाका खाने किराहरू छ है, लार्भाहरू टन्नै छ। तपाईँहरूलाई एकछिन यो मौरीले घार छोडेपछि म देखाउँछु। यो घार छोड्नै भएन यिनीहरूले। मेन कुरा चाहिँ नि आज अलिक मौसम पनि सफा छैन, त्यही भएर हो यो अत्यन्त जरुरी भएर चाहिँ सरसफाइ गरेको। ल यसमा चाहिँ के भएर अक्सिजन पनि भाले मौरी टन्नै रहेछ। यसमा अहिले त नहुनु पर्ने, यो मह पनि रहेछ। यहाँ फेरि यो यसलाई के गरेर हुन्छ होला, यसलाई उठ्नै भएन नि। साङ्लो साङ्लो कमिलो। ल अब चाहिँ यसलाई भगाइदिएँ। अब यहाँ माैरीको घार सफा गर्नुको चाहिँ मेन कुरा चाहिँ के हो भने नि, बाहिर बाहिर मात्र हेरेर हुँदैन, यहाँ देखाउँछ। अब माैरीको घार सफा गर्नुपर्ने यसरी सफा गरेर मात्र हुन्छ, एक्सचेन्ज नै गर्नुपर्छ, अर्को नै दिनुपर्छ। त्यही भएर मौरी पालकले एक दुईवटा यस्तो घार चाहिँ हुनुपर्छ। ल अलिक माथि लिएर देखाएँ, मौरी पनि छ, अलिकति जाओस्, ल जाओस्, उनीहरूलाई थाहा पायो। धेरै अब जान्छ उनीहरूले। मेन कुरा अब देखाउँछु है। ल हेर्नु, अब अलिक कम छ थोरै। माैरीको घारमा चाहिँ सफा गरेन भने चाहिँ अर्को दिन कमिलो रहेछ। हेर्नु यहाँ अब आमामा, ल यसलाई चाहिँ अब मैले नहेरेको भए चाहिँ सिद्ध्याउने रहेछ। यसरी हेर्नु है, उडेर जाने चाहिँ माऱ्यो, यहाँ उडेर जाने जस्तो हेरेँ। ल हेर्नु, यसरी स्याउ स्याउटी नै किरा छ है। ल आमामा, ल यसलाई चाहिँ नष्टै गरिदिनुपर्छ यो चाहिँ। ल आमामा, माैरीको घार सफा गर्नुपर्छ यसरी है। ल हेर्नु, किरा त कति छ कति छ हेर्नु है। देख्यो। ल नजिकबाटै देख्यो है। सरसफाइ गरेन भने माैरीको घरमा चाहिँ सरसफाइ गरेन चाहिँ यसरी। अब ल यहाँ पनि हेर्नु, जति निकाल्यो नि त्यति छ है। त्यही भएर माैरीको घार एक्सचेन्ज गरेर सरसफाइ गर्नुपर्छ। ल हेर्नु है, आमामामा, यो खपटे किरा हो। यो चाहिँ जुन पुतली के भन्छ यसको नाम चाहिँ थियो, यो चाका खाने पुतलीको चाहिँ यो बच्चाहरू है। यो चाहिँ यो पछाडि एउटा यो लार्भा हो, यो पनि यिनीहरूको पनि यत्रो ठुल्ठुलो हुन्छ। आम्मा, यसलाई चाहिँ पुरै नष्टै गरिदिनुपर्छ, नत्र भए चाहिँ यसले अर्कोलाई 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 गर्दै गर्दै धेरै यसले नोक्सानी गर्छ। यो भर्खर मात्र सुरु भएको, त्यो अब एक ठाउँ लगाएर पोल्नुपर्छ यसलाई। यो पोलेन भने त आमा यो त धेरै। ल हेर्नु, मौरी अलिकति जाओस् त, मौरी पनि अलिअलि मर्छ। ल हेर्नु, यहाँ हेर्नु त, यो चाहिँ पुरै पोलिदिनुपर्छ। किराहरू त कति छ कति छ, यहाँ पनि छ। यसलाई यसरी मारिदिनुपर्छ। आमा, यसरी मारिदिएँ, यसरी पुरै सिद्ध्याउनुपर्छ। यहाँभित्र पनि छ। आमा, यो भागिरहेको। ल हेर्नु, यहाँ कति धेरै त भागिसक्यो। यहाँ बच्चा सानो सानो पनि छ, कति धेरै प्वालभित्र छिर्यो होला। सानो पनि छ यहाँ, कति धेरै भागेको पनि देखेको थिएँ। यो चाहिँ खपटे किरा, ल खपटे किरा यो चाहिँ यो हिँडिरहेको छ। यो आमामा कति धेरै कति धेरै। ल हेर, यो मार्दा साध्य नै छैन। यो भित्र चाहिँ किरा त कति छ कति छ, यो पोल्नुपर्छ सिधै। यी अनि यो अघिको यो चाहिँ लार्भादेखि प्युपा बनेको रहेछ यहाँ हेर्नु। यी अब यो चाहिँ नि यसले चाहिँ उडेर जान लागेको प्युपा हो यो चाहिँ। यी खपटे यो जुन अघि किराको यो चाहिँ नि प्युपा भएको है। ल हेर्नु, यसरी प्युपा पनि हुँदो रहेछ सरसफाइ गर्दाखेरि। अनि यस्तो हुन्छ योबाट चाहिँ, यी यस्तो हुन्छ। यहाँ कति धेरै रहेछ आमामामा, मैले हेर्न हेरेको भए मेरो मौरीलाई सखाबै पारिदिने रहेछ। टन्न हेरेर म अलिअलि जाओस् त मौरीहरू पनि। अनि अझै सरसफाइ गर्नु छ। यहाँ हेर्नु अझै छ यहाँभित्र। यसरी भाग्न लगाइरहेछ। हेर्नु त, यो झन्डै मेरो मौरीले ढपाएको रहेछ। यति धेरै किराले चाहिँ नि यो चाहिँ महा खतरा हुन्छ। यो भित्र जुनसुकै यस्तोमा चाहिँ किरै किरा हुन्छ। यहाँ पनि रहेछ यसरी स्याउ स्याउटी किरै किरा। आमामामा अझै रहेछ यहाँ पनि। हेट, झन् अहिले मेरो मौरीलाई पठाइदिएको। अब यिनीहरूलाई त्यही भएर यो काठको घार्न मन नपरेको चाहिँ मैले यही बाटो हो, बोक्नलाई मात्र हो, नत्र भए चाहिँ यहाँ अघि छिरिसक्यो। अब यिनीहरूलाई निकाल्न गाह्रो हुन्छ। यी प्वालभित्रै छिरिसक्यो कति धेरै, अब यसलाई निकाल्नलाई गाह्रो हुन्छ। आधी त निकालेँ, यहाँ उसको आमा रहेछ। यतै यतै मरी यता लुकिरहेछ। यसरी त कहाँ हाँकिन्छ नि सरसफाइ गरेर कालो। त्यही भएर माैरीकाे घार सिधै गरेर चाहिँ सरसफाइ गर्नु तपाईँले पनि। तपाईँले बाहिर मात्र हेरेर हुँदैन। ल हेर्नु त कति धेरै। कमिला पनि मैले चाहिँ एक्ज्याक्टली सँगै मौरीले छोड्न लगाएँ, तर पनि यहाँ कमिलो लुकेको रहेछ। कमिलो अझै पनि किराहरूबाट चाहिँ छोड्न सकेन है। कति धेरै हो, झन्डैले रहेछ मेरो अझै यहाँ हिँडिरहेछ लार्भाहरू त। हेट, झन्डैले मेरो मौरीले पठाइदिएको रहेछ है। धन्न हेरेर भ्याएर अझै यो पाल पाल सानो पालभित्र कति धेरै छ त। मर एउटा निस्क्यो, एउटा टुप्पोमा एउटा निकालिदिएँ। कति धेरै रहेछ आमामा। अझै नहेरेको भए चाहिँ उनीहरूको चाको खाएर सिद्धिएर मेरो मौरीलाई पठाउने रहेछ है। झन्न मैले हेर्ने भए तपाईँहरू पनि मौरीको लागि चाहिँ रेखदेख गरिदिइराख्नु। मैले चाहिँ बाहिर बाहिर चाहिँ हेरिरहेको थिएँ, यसरी नै एक्सचेन्जै गरेर चाहिँ हेरेको थिएन। आज हेरेको झन्नैले रहेछ पठाइदिएको। ल यहाँ अन्डा छ, कति धेरै छ। त्यही भएर अब यो घरलाई चाहिँ एक महिना जति चाहिँ नि त्यत्तिकै सुक्खामै छोडिदिनुपर्छ। सुक्खामै छोडेपछि यहाँ पनि यस्तो यस्तोमा लुकेर बसेको हुन्छ कि। यहाँ पनि एउटा मारिदिएँ। अझै कति छ कति छ भित्रभित्र यसो यसो पाल पालमा कति छिरेको छ। अनि मौरी घार चेन्ज गर्दाखेरि चाहिँ यसरी एक्सचेन्जै गरेर गर्नुपर्छ। धेरै किराहरू मारेँ मैले, साङ्लो मारेँ, कमिलो मारेँ। तपाईँहरू पनि मौरीलाई मौरी घार चाहिँ बेला बेलामा मेरो जस्तै व्यवस्था चाहिँ नगर्नु। मौरी पालकले यसो धेरैमा 3 महिनामा चाहिँ घारै चेन्ज गरेर एक्सचेन्ज गरेर अर्को त्यो सरसफाइ गरेर सुकेकोलाई चाहिँ नि दिएर तपाईँको यो मौरी बसिरहेकोलाई चाहिँ नि फेरि त्यसरी नै उपचार गरेर राख्नुपर्छ। ल यता पनि रहेछ, ल यता पनि छिरिसकेको रहेछ, धन्न धन्न झन्नैले भगाइदिएको रहेछ है। ल ल आजलाई चाहिँ यति नै, धेरै लामो भिडियो भयो आज चाहिँ। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, फेरि भेटौँला।